ENP Media for unlimited entertainment and news.
आजको युग सञ्चारको युग हो। अनलाइनको विकाससँगै नेपालमा पछिल्लो समय लुकेर बसेका प्रतिभाहरूले स्थान पाउन सफल भएका छन्। कुनै प्रतिभावान व्यक्ति छन् भने तिनीहरूको प्रतिभा क्षणभरमै सामाजिक सञ्जालमा भाइरल भइरहेका हुन्छन्। यस्तै झापा स्थायी घर भएका सचिन न्यौपानेले जल तरङ्ग मार्फत आफ्नो प्रतिभा विश्व सामु प्रस्तुत गरिरहेका छन्। पेसाले शिक्षक रहेका न्यौपाने सङ्गीतमा पनि त्यतिकै रुचि राख्ने गर्छन्। उनको पूर्वी ब्लुज नामको साङ्गीतिक ब्यान्ड समेत रहेको छ। झापाका यी बटुका वादक आफ्नो प्रतिभालाई अनलाइन मार्फत प्रस्तुत गरिरहेका छन्। उनको अद्भुत प्रतिभा सायदै नेपालमा कमै मात्र भेट्न सकिन्छ। उनको प्रतिभाको कदर गर्दै हामीले अनलाइन मार्फत उनीसँगको प्रतिभालाई विश्व सामु चिनाउने उद्देश्यले केही कुराकानी गरेका छौँ। हामीले तपाईँले यो प्रतिभा कसरी सिक्नुभयो भन्ने प्रश्नमा आफ्नो प्रयास र मेहनतको फल भएको बताए।
मेरो सानैदेखि सङ्गीतप्रतिको रुचि थियो। म सानैदेखि मादल, हार्मोनियम जस्ता साधारण बाजाहरू बजाउने गर्थेँ। मैले म्युजिकको त्यस्तो फर्मल क्लासहरू त कुनै पनि लिएको छैन। यो जल तरङ्ग जुन बटुका बजाइन्छ यो चाहिँ मैले आफै सिकेँ। मैले अरूतिर बजाएको त देखेको थिएँ, नेपालमा खासै यो विधा मैले बजाउँदै गरेको देखेको थिएन। त्यही भएर आफै प्रयास गरी हेरेँ। पहिले त राष्ट्रिय धुन बजाएँ अनि फेसबुकमा हालेँ, सबै साथीहरूले मन पराइदिनु भयो, राम्रो प्रतिक्रिया आयो। त्यस पछाडि मैले क्रमशः अन्य धुनहरू, मालश्री धुनहरू र अन्य पुराना नेपाली गीतहरू पनि गरेको छु। चाँडै त्यो पनि आउँछ तपाईँहरूमाझ। र यो विधा चाहिँ मैले आफै सिकेको हो भन्दा पनि हुन्छ।
उनी बटुकाको विभिन्न आकार र त्यसबाट निस्कने धुनहरू र पानीको मात्रा मिलाएपछि सबै किसिमको धुन निकाल्न सकिने बताउँछन्। उनी आफूले सुनेको जति सबै गीत बजाउन सक्ने दाबी गर्छन्।
यो धुन बजाउँछु भन्ने त्यस्तो हुँदैन। अब बटुकाको विभिन्न आकारहरू र त्यसबाट निस्किने धुनहरू र पानीको मात्रा मिलाएपछि सबै सङ्गीतका स्वरहरू निकाल्न सकिन्छ र जुन मैले सुनेका छन् गीतहरू त्यो म बजाउन सक्छु सबै।
घर परिवार र साथीभाइबाट साथ भइरहेको अवस्थामा केही अनलाइनमा भने यो फेक हो भन्ने किसिमको प्रतिक्रिया पाए पनि आफूले यसलाई सकारात्मक रूपमा लिई प्रेरणाको स्रोत बताउने गरेको जिकिर गरे।
साथ त सबैले दिनुभएको छ, सबैको माया सबैको साथ पाएको छु, परिवारबाट पनि सबैले साथ दिनुहुन्छ। तर कहिलेकाहीँ अनलाइन प्ले गर्दाखेरि चाहिँ यो फेक हो, कसैले पछाडिबाट चाहिँ किबोर्ड बजाइरहेछ भन्ने खालको कुराहरू गर्नुहुन्छ। त्यस्ता कमेन्ट पाउँदाखेरि नराम्रो चाहिँ होइन, राम्रो चाहिँ लाग्दो रहेछ। मैले वास्तवमा चाहिँ साँच्चैको बजाउन सकेँ कि भन्ने खालको प्रेरणा पनि मिल्दो रहेछ त्यस्तो कुराबाट।
हाम्रो प्रश्नको उत्तर दिने क्रममा अहिलेसम्म सार्वजनिक क्रममा आफूले प्रस्तुति नदिएको तर अवसर मिलेमा आफूले शानदार प्रस्तुति समेत दिने उनले बताए।
हाम्रो पूर्वी ब्लुज ब्यान्ड छ, त्यसमार्फत प्रोग्रामहरू कन्सर्टहरू गर्ने गर्छौँ। अन्य बाजाहरू बजाउँछु म, तर यो विधा चाहिँ सार्वजनिक कार्यक्रममा प्रस्तुत गरे छैन अहिलेसम्म, त्यस्तो अवसर मिलेको छैन। तर छिट्टै यसलाई चाहिँ सार्वजनिक रूपमा प्रस्तुत गर्ने सोच बनाएको छु।
बिहान र दिउँसो शिक्षण पेसामा आबद्ध उनी बेलुकाको समय र छुट्टीको दिनमा यही विधिमा रमाउने गरेको बताउँछन्।
बिहान र दिउँसो म शिक्षण पेसामा आबद्ध छु, त्यही भएर बेलुकाको समयमा यसलाई बजाउने गर्छु र छुट्टीको दिनमा त प्रायः म यसमा नै रमाउने गर्दछु। भने त्यस्तो कुनै विशेष समय निस्किँदाखेरि साथीभाइहरूसँग बसेर बजाउँछु, उहाँहरूले मन पराइदिनुहुन्छ, त्यसैमा खुसी लाग्छ।
मुख्य पेसा शिक्षण भए तापनि उनी साङ्गीतिक क्षेत्रलाई समेत समानान्तर तरिकाले अघि बढाइरहेका छन्।
म शिक्षण पेसामा आबद्ध छु, बिहान कलेज पढाउँछु अनि दिउँसो स्कुलमा अध्यापन गराउँछु र मेरो आफ्नै म्युजिक स्टुडियो छ, पूर्वी ब्लुज म्युजिक स्टुडियो। यसमा हामी गीतहरू रेकर्डिङ गराउँछौँ अनि म्युजिक भिडियोहरू बनाउने गर्दछौँ।
यसबाट पनि बटुका वादन गर्ने जल तरङ्गको क्षेत्रलाई उनले नेपालमा उच्च बिन्दुमा लैजाने विषयमा कुनै दुई मत छैन।